आज शनिबारको दिन म आज दाईकोमा फेरि सम्झेर अब दाईले नि अब बोलाउनु भएको थियो, फोन गर्नुभएको थियो र आज अब यो मौसमको कारणले गर्दा पनि अलिकति अब भिडियोहरू आउन पाएन, त्यसको लागि अलिकति सरी। र आज शनिबारको दिन म साथीभाइ अटो इन्टरप्राइजेसमा छु। यहाँभन्दा अगाडि मैले दुईवटा भिडियो बनाइसकेँ होइन, तपाईँहरूले जुन चाहिँ एकदमै मन पराइदिनु भएको थियो त्यो भिडियो चाहिँ हाम्रो विजय दाई हुनुहुन्छ यहाँको अब भनौँ न ओनर यहाँको दाइले नै अब एकदमै राम्रो डिल गरिदिनु भएको रहेछ, सबैलाई सेटिस्फाई नै बनाएर पठाइदिनु भएको रहेछ यहाँबाट किनेको दाईहरूलाई, हाम्रो भ्युवर्सहरूलाई। र आज नि अब दाईसँग थोरै केही म कुराकानी सोध्नेछु, तपाईँहरूले कमेन्ट गर्नुभएको थियो, त्यसमै हामी अब छलफल हुनेछ, किनकि दाईलाई पनि थाहा हुनुहुन्छ, दाई यातायात गइरहनुहुन्छ, तपाईँहरूले त्यही यातायात सम्बन्धी क्वेसन सोध्नु भएको छ भन्दै अब दाईबाटै अब थोरै केही सुनौँ होइन, त्यही भन्नु
नमस्ते। अनि विमल भाइ, आज फेरि अब यसो शनिबार दाइलाई भेटघाट गरौँ भनेर मैले अब भाइलाई बोलाएको थिएँ। अब यसो यो बाइक चाहिँ मैले दुईवटा भिडियो हालेँ, त्यसमा मान्छेहरू धेरै मन पराएर अब विमल भाइले राखेको यो विज्ञापनमा चाहिँ एकदम खुसी छु म। र विज्ञापन हेरेर अब धेरै टाढादेखि मान्छेहरू पनि आएछ र मेरो नजिकको भन्दा नि बाहिरबाट, जस भ्याली बाहिरबाट आएर धेरै बाइक लगेछ। अनि अब उनीहरूलाई जानलाई अब बाटोमा के कस्तो बिग्रेला भनेर चाहिँ उनीहरूले मलाई सोध्नु भएको थियो धेरै। अनि मैले भने मैले सब सर्भिसिङ गरेर राखेको छु, अब अलिअलि बनाउनु पर्ने ठाउँ बनाएर लैजानु भनेर मैले अब पास गरेर एकदम राम्रोसित पठाइदिएको छु।
अनि दाई सुन्नु न, एकदमै धेरै कमेन्ट गरिरहनु भएको थियो हाम्रो दाईहरूले जुन बाहिर बस्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ भने यो तपाईँले बाइक पास गर्ने बेलामा यो पासपोर्टले बाइक पास हुन्छ कि हुँदैन होइन भन्नुहुन्छ, त्यसको बारेमा नि अब दाई यातायात गइरहनुहुन्छ, तपाईँले बाइक पास गर्नु यसको बारेमा पनि थोरै केही क्लियर हुने पाराले भनिदिनु न एकचोटि दाई।
अब यस्तो हो, पासपोर्टको बारेमा भन्दा चाहिँ अब नागरिकता नबनिकन पासपोर्ट बन्दैन होइन।
हजुर
अब मान्छेहरू भन्छन् अब यो सरकारी मान्छेलाई चाहिँ पासपोर्ट पनि चाहिँदैन, नागरिकता पनि चाहिँदैन, त्यसमा पास हुन्छ भन्छ। अब सरकारी जागिर भनेको चाहिँ अब म पनि एउटा सरकारी जागिरमै मान्छे हुँ होइन।
हजुर
म नि अब विद्युत नगरपालिकाको हाम्रो नुवाकोटको स्टाफ हो म पनि।
हजुर
अब अहिले पनि जागिर छ होइन, अहिले पनि म गइरहन्छु होइन।
हजुर
अब सरकारी जागिर चाहिँ अब कस्तो भने नागरिकता नबनिकन सरकारी जागिर त्यतिकै खान पाइँदैन होइन।
हजुर हजुर
अब पासपोर्ट पनि नागरिकता बिना पासपोर्ट बन्दै बन्दैन होइन।
हजुर
अब नागरिकता अब त्यो पासपोर्ट भनेको एकदम मान्यतै हो, मान्छ त्यो पासपोर्टमा पास हुन्छ।
हजुर
अब फोटोकपी त अनिवार्य अब भए पासपोर्ट मात्रै भयो भने अलिक गाह्रो मान्छ मान्न त। अब हाकिमहरू नै आफ्नो हो होइन, सरकारी जागिर हो, उनीहरूले पनि गाह्रो मान्छ मान्न चाहिँ। अब पासपोर्टले पास गरिन्छ त्यस्तो।
गरिन्छ। अब त्यसमा थोरै केही खर्चहरू लाग्ने भन्ने कुरा कि के हो दाइ होइन? अब यो त
खर्च त यस्तो हो, पासपोर्ट अब अनिवार्य नागरिकता भयो भने तपाईँको पास गर्नलाई 500 रुपियाँ अनिवार्य लाग्छ होइन। तपाईँको 200 रुपियाँ नामसारी काट्नुपर्छ, त्यो 700 भयो।
हजुर
अनि त्यसमा अब त्यो हाम्रो अब लेख्ने भाइहरू हुन्छ, फर्म भरिदिने, अब लाइन बस्नलाई उनीहरू परेन होइन। त्यो गर्दै गरेर उनीहरूले 300 गरेर जम्मा 1000 रुपियाँ लिन्छ।
हजुर हजुर त्यही है। अब भनेपछि पासपोर्ट सँगसँगै तपाईँको नागरिकताको फोटोकपी भयो भने अझ बेटर होइन?
हजुर, त्यसमा एकदम राम्रो।
अब पासपोर्ट मात्र भयो भने थोरै केही हाकिमहरूको मुडमा भर पर्छ होइन? अब कस्तो अब त्यही हो अब भन्।
अब अहिले अब तपाईँको अब बाइकमा अब स्टिकर टाँस्यो होइन, अनिवार्य अब यो ऊहरू भयो भने तपाईँको स्यालेन्सरमा धुवाँ फाल्यो भने होइन, यिनीहरू पास हुँदैन क्या, धुवाँ फालेर नि पास हुँदैन होइन।
हजुर
अनि अरू कुरा चेन कभर अनिवार्य हुनुपर्छ। यो गरेको चाहिँ 2 महिना जति लागु भयो।
है। अनि त्यसै गरी दाइ होइन, यो बाइक पास हुन्छ नि जुन हामीले यो डेट पेन्ट गरिन्छ नि कलर जुन एउटाबाट अर्को बनाइन्छ होइन, त्यसमा चाहिँ अब के कस्तो छ र यो मोडिफिकेसनहरूको बारेमा चाहिँ के कस्तो पास हुन्छ कि हुँदैन? बाइक कलर चेन्ज गरेपछि सपोज मानौँ ब्ल्याक कलर छ भने त्यसमा हामीले अब नयाँ मोडल बनाउन चाह्यो भने त्यसमा के गर्नुपर्छ, के कति खर्च लाग्छ, त्यसको बारेमा नि अलिकति केही भनिदिनु न दाइ।
त्यो चाहिँ यस्तो हो, अब हाम्रै आफ्नै सुविधाले अब झन्डा नमानिकन अब यातायात गएर होइन एकचोटि लगेर फेरि मैले यो रातोबाट कालो बनाउन लागेको हो सर भनेर निवेदन दियो भने चाहिँ हामीले 200देखि 300सम्म जरिवाना लाग्छ।
हजुर
अब यातायात जाऊ, अहिले नजिक छैन, सपिङ मल पुग्नुपर्छ होइन, टाढा छ, दिनभरि काम त्यतिकै लस हुन्छ होइन।
हजुर हजुर हजुर
अब गएर आउन टाइम लाग्छ। त्यो गर्ने सदा अब हामीले चाहिँ अब त्यतिकै आफ्नै उसले नै इच्छाले नै हानिन्छ होइन। अब एकैचोटि जुन मान्छेले किन्छ त्यो मान्छेले किन्दाखेरि उसको नाममा पास गर्ने बेला अब जस्तै मैले कालोबाट रातो बनाएँ भने कालोबाट रातो बनाएको छ है भनेर अब यातायातको सरहरूले अब जुन कुरामा चाहिँ तपाईँको उहाँले हानिदिनुहुन्छ अब होइन, अब 1000देखिबाट लिएर 5000सम्म जरिवाना हानिदिन्छ होइन। 1000देखि 5000सम्ममा चाहिँ कस्तो भने अब हामीले हामीले गरेकोलाई चाहिँ अब तपाईँहरू ग्राहक हुन्छ नि, जस्तै अब व्यक्तिहरूले चाहिँ अब त्यो चाहिँ व्यक्तिहरूलाई चाहिँ 5000सम्म जरिवाना हानिदिनु सक्छ होइन। किनभने हाम्रो चाहिँ अब रिकन्डिसनको चाहिँ त्यहाँ गएर पहिल्यै सम्झौता राखेको हुन्छ, अनि हामीले चाहिँ त्यति तिर्नु पर्दैन, 1100देखि 1200सम्म तिर्छौँ।
ल भनेपछि तपाईँहरूले इनकेस कलर गर्दै हुनुहुन्छ, कलर गरिसक्नुभयो भने चाहिँ यातायातमा गएर त्यो निवेदन चाहिँ हाकिमलाई लेखिहाल्नु होला, त्यो भयो भने चाहिँ अलिकति राम्रो हुन्छ होइन दाइ?
हो त्यो अब जुन व्यक्तिहरू हुन्छ, अब हाम्रो भने चाहिँ तपाईँको महिनामा होइन 7वटा 8वटा 10वटासम्म बाइक बेचबेच गरिन्छ होला। अनि त्यसमा चाहिँ अब उहाँहरूले नि अब हामीले नि 5-5 हजार तिर्न त धेरै हामी पनि व्यापार गर्ने मान्छेलाई अलिक गाह्रो हुन्छ। अब त्यो भएर हामीले चाहिँ व्यक्तिलाई चाहिँ किन भाइ यसो गर्यो, किन यो कलर हान्यो होइन, तिम्रो मनमा खुसीले हान्यो भनेर भन्छ।
हजुर हजुर।
किनभने हामीले चाहिँ अब चलाएको हुँदैन, जो आफ्नो पसलमै हुन्छ त्यो रङ गरेको बाइकहरू होइन। उनीहरूले भने चाहिँ अब चलाएर जान्छ, अब बाटोमा ट्राफिकलाई धेरै अब ट्राफिकहरूले पनि धेरै अब चिट काटिदिन्छ होइन।
अब
अनि त्यही अनुसारले म त्यो कलर चाहिँ त्यसरी मन लाग्दै नहान्नु भन्छु म अरूलाई।
त्यही अब हाने पनि तपाईँहरूले पत्र चाहिँ लेखिहाल्नु होला होइन, यातायात गरेर होइन।
त्यो पत्र चाहिँ लेखेर यातायात गएर त्यो पत्र।
अब भनौँ न, अब दाइलाई अब अन्तिम क्वेसन सोधेँ होइन, अलिकति बोरिङ पनि भइरह होला तपाईँहरूलाई, किनकि अलिकति अब यस्तो कुरा गर्दा भनौँ न, अब यो करको विषयमा कुरा गरौँ।
हजुर
यो आर्थिक वर्ष नै सिद्धियो होइन दाइ, जुन भन्छ नि अब यो त अब करको बारेमा थोरै केही भनिदिनु।
हजुर हजुर
अब यो कर किन्ने मान्छेले के छ, अब हामीले बेच्दाखेरि हामीले कर तिरेर दिनुपर्छ कि अब किन्ने बेलामा के कस्तो हेर्नुपर्छ, कर आफूले तिरेको छ भने त्यो अलिकति गलत हो नि त।
हजुर हजुर।
अब कसले त्यो रिकन्डिसनले तिरिदिन्छ कि नर्मल व्यक्तिहरूले तिर्ने हो, यो कर चाहिँ कसले क्लियर गरेर दिनुपर्छ दाइ?
होइन, कर त अब यस्तो हो, तपाईँको कर अब यो बाँकी रहेको यो बाइकहरूको चाहिँ अब खास गरी भन्ने हो भने अब त्यो सम्झौतामा हुन्छ कि अब दाइ यतिमा दिनु, ए ल यो अर्को वर्ष चढ्ने कर मै तिर्छु भन्यो भने त्यो ठिकै छ उनीहरूको हो।
हजुर हजुर।
अब सबै कुरा भन्नु भने अब ग्राहकहरूले किन त्यसरी उ गर्यो भन्ला होइन। अब भिडियोमा हेरेर आउने भन्ने साथीहरूलाई चाहिँ के भने म यो अहिलेसम्म यो मसँग स्टक रहेको बाइकहरूको चाहिँ अब यो 1 गते 2 गतेसम्मको कर म यो भने आर्थिक वर्षसम्म म तिरेर दिनुपर्छ।
अब तिरेर दिनुहुन्छ है। अब भनौँ न, अब आज दाइसँगै थोरै केही कुराकानी भयो, आशा छ तपाईँहरूलाई पनि राम्रै लाग्यो होला।
हजुर,
र दाइसँग आज भएको के कस्तो छन् बाइक, अब छोटकरीमा अलिकति भनौँ भने सर, र त उहाँहरूलाई पनि देखाइदिउँ, तपाईँहरूलाई पनि हेर्न।
मसँग यस्तो हो, अब यो पहिला मैले दुईवटा भिडियोमा हालेको बाइकहरू चाहिँ प्रायः तिम्रो कारणले नै मैले सबै बेचेँ होइन।
हजुर हजुर
अब यो भनौँ खुसी लाग्यो, अब अलि अब रङ बोलेला होइन, त्यो भएर अलि राम्रो त्यस भिडियो मैले गरेको थिएँ पहिला होइन। अब धेरै मन पराएको थियो, अरू साथीहरूले मसँगै अब रिकन्डिसन गर्ने साथीहरूलाई पनि भनिरहेको थिएँ, उनीहरूले नि अब ठिक छ तिमीले बोलेको ठिक छ, आफ्नो गरेको राम्रो काम गर होइन, मभन्दा धेरै धेरै माथिको दाईहरू हुनुहुन्छ, अब मेरो सिनियर सिनियर दाईहरू हुन्छ, जुन पनि म पनि पहिला साउकै काम गरेर अहिले अब आफैले हल्का काम गरेको छु होइन। अब मेरो चाहिँ के भन्नु भने खास गरी भने नि यो एरियामा चाहिँ मेरो प्रायः त्यो ठुलो ठुलो बाइकहरू चाहिँ त्यति पर्दैन होइन।
हजुर हजुर।
जस मसँग 2 लाखदेखि 2.5 लाखसम्मको बाइकहरू चाहिँ एकदम राम्रो, अझ धेरै जाने भनेको चाहिँ मसँग 30-35 लटको 40 लट 50 लटसम्मको 150हरू चाहिँ धेरै बेचेँ क्या मैले। त्यो भएर यो एरियामा चाहिँ खासै अब एकदम अब यो मान्छे अलि चारैतिरबाट नआउने भएको कारणले नै होला, जस अब भिडियोबाट हेरेर मसँग 6-7वटा R15 थियो होइन, अब बाँकी चाहिँ 3टा छ, जस कटेकै हो। अब यो 2 लाखसम्मको बाइकहरू चाहिँ मैले बेचिरहेको छु यहाँबाट।
ल ठिकै छ दाइ। अब थोरै केही अब दाइहरूलाई अब अलिकति बाइकको बारेमा भनिदिउँ ल, अलिकति सस्तो बाइक पनि छ, तपाईँले भिडियो हेर्नु होला पुरासम्म, लाइक कमेन्ट सेयर गर्नु होला।
सेट पनि
ल दाइ, यहाँ चाहिँ स्प्लेन्डर रहेछ होइन, तपाईँले के यो कलर गर्नुभयो के गर्नुभयो यसको बारेमा थोरै केही भनिदिनु त दाइ।
हजुर।
ल
यो चाहिँ मैले पेन्ट गरेर राखेको 9 लटको बाइक हो यो स्प्लेन्डर, तर बाइक एकदम कन्डिसन छ।
हजुर।
अब यो जापानिज इन्जिन हो होइन, अब यो लुक्सहरू सबै राम्रो छ, टायर सबै नयाँ नयाँ नै हालेको छ। अब यसमा खर्च चाहिँ खासै छैन, यो चल्नलाई अब भारी बोकेर हिँड्नलाई अब यसो सिक्नेहरूलाई चाहिँ यो ठिक हुन्छ। यसको मैले प्राइस चाहिँ ठ्याक्कै यो भन्नाले 35,000 हो, 30सम्म आउँछ। यो अलि धेरै खर्च गरेको हुनाले अब मान्छेहरूले पाउन त 20-25 हजार नि पाउँछ दाइ भनेर भन्छ होइन, कमेन्टमा त्यो चाहिँ आउला होइन। अब यो खर्च मैले अलिक बेसी गरेँ भएर अनि अलिक महँगै परेको छ यो चाहिँ, समथिङ 30,000सम्म।
30,000सम्म आयो भने दाइ। ल त्यसै गरेर अर्को यामाहाको YBX रहेछ यो, जुन चाहिँ यो चाहिँ सिक्न चाहनेहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ दाइ यो बाइक।
हजुर एकदम स्प्लेन्डर त तपाईँको अहिले नि अब राम्रै चलेको हो नि त, अब पहिल्यैदेखिकै राम्रो चलेको बाइक हो। अब यो यामाहाको यो वाइबिएस बाइक छ, यो वाइबिएस चाहिँ जस्तो पहिला उकालो नि मजाले राम्रोसित तान्छ, धेरै भारी पनि बोक्छ। यो पहिला नि मान्छेहरूले होइन युज गरिरहेको बाइक हो। अब यसको चाहिँ मैले यो पनि 35,000 हो, 30सम्म आउँछ यो नि।
30,000सम्म त्यो चाहिँ अब अलि सिक्न चाहनेहरूलाई एकदम राम्रो हुन्छ है।
हेर्नु, इन्जिन एकदम फ्रेस छ, बाइक राम्रै छ एकदम।
र त्यसै गरी यहाँ अर्को छ हामीसँग 180 रहेछ दाइ होइन, पल्सर न्यू मोडल जस्तो बनाउनु भएको रहेछ।
हजुर,
यसको बारेमा पनि थोरै केही भनिदिनु दाइ सर्ट।
यो चाहिँ मैले अघि नै तपाईँको भिडियोमा मैले भनेको थिएँ, तपाईँको कलर गर्दा के कसो फाइन लाग्छ भनेर होइन। अब मैले यो चाहिँ मैले भर्खरै नै पेन्टबाट लिएर आएको हो, यो पेन्ट गरेर राखेको छ। यसको दाम मैले 85,000 राखेको छु। 54 लडको हो, पल्सर 54 लडको 180 बाइक हो। यसलाई चाहिँ अहिले आएको डबल डिस्क जस्तो मैले स्टिकर टाँसेर पेन्ट गरेर यसलाई राम्रो छ कलरहरू होइन। अब यो एकदम फाइन छ बाइक पनि, यसो अब आउटलुक्सहरू, इन्जिन एकदम साउन्ड धेरै गुडेको छैन होइन, गुडेको पनि यो समथिङ थोरै नै छ। यो वान ह्यान्ड बाइक हो, एकदम कन्डिसनै छ यो पनि।
कति मोडलको दाइ यो गाडी चाहिँ?
यो चाहिँ 2009 मोडलको।
नौ मोडलको है।
हजुर, यो चाहिँ खास गरी भन्नु पर्दा यो अञ्चलीकरण बाइक हो होइन, अञ्चलीकरण हो बाइक 9 मोडलको।
र हजुर
यो यहाँको 40 35, 35देखि माथि, 41देखि मुनिको।
ए ल ठिकै छ दाइ।
अनि त्यसै
र त्यसै गरी यो अर्को हामीसँग होन्डा साइन छ दाइ होइन, यसको बारेमा पनि थोरै केही भनिदिनु छोटोमा।
हजुर, यो होन्डा साइन अब मार्केटमा एकदम चलेको बाइक हो। यो चाहिँ 2014 मोडलको बाइक हो होइन।
हजुर
डबल यो डिस्क चाहिँ छैन यसमा, ड्रम बिगेको। अनि यसको रेट मैले राखेको छु 1,25,000। यो साइन भनेको चाहिँ अब मान्छे अब अलि भलादी मान्छेले चढ्ने बाइक हो। यसमा युज नि थोरै गरेको छ। बाइक हेर्दा राम्रै छ, लुक्सहरू सबै राम्रो छ। वान ह्यान्ड हो, अहिलेसम्म वान ह्यान्ड बाइक हो यो। अनि अर्को यो 150 पल्सर, बजाजको पल्सर 150 हो।
हजुर
यो निलो कालोमा बनाएको छ। यो पनि पेन्ट चाहिँ गरेको होइन, यो चाहिँ मैले आफैले स्टिकर टाँसेको छु। यसलाई नि न्यू मोडल बनाएको छ बाइक। यो 77 लडको बाइक हो, यसले 77 लडको बाइक हो।
कति मोडल पनि भनिदिनु ल दाइ।
यो मोडल चाहिँ 14 मोडलै हो।
14 मोडल है,
हजुर, 14 15 मोडल पर्छ होला यो, 15 77को भनेपछि।
15 मोडल है। र यसको प्राइस कति छ दाइ
यसको प्राइस भने चाहिँ मैले 1,65,000 राखेको छु, तर यसमा तपाईँले एकदम लिने गरेर आयो भने म 1,55,000सम्म दिन्छु।
है?
हजुर
र त्यसै गरी अर्को छ यहाँ 60 लटको पल्सर 150 होइन दाइ, यसको बारेमा पनि थोरै केही भनिदिनु न दाइ।
हजुर हजुर, यो चाहिँ रातो कलरमा बजाजको यो 150 बाइक हो।
हजुर
अब 150 बाइक मार्केटमा अलि चलेकै छ। मैले पहिला पनि 7-8वटै बेचेँ होइन। यो 60 लडको चाहिँ मैले एकदम मिलाएर एकदम फाइनल रेट भनेको 1,25,000 हो।
हजुर
एकदम मिलाएर यसलाई म 1.20सम्म दिन्छु।
21 है। र यसको 27 लटको कति छ दाइ यो?
हजुर, 27 लडको यो 200 बाइक हो।
हजुर कति छ?
यसलाई चाहिँ मैले 75,000 भनिरहेको छु। एकदम मिलाएर यसको चाहिँ एकदम मिलाएर त्यही 68,000सम्म आउँछ।
68 है।
हजुर
र त्यसै गरी हामीसँग 60 लटको रहेछ दाइ होइन, 2000 कति 14को होला होइन दाइ?
हजुर, यो 14को हो होइन। यो 60 लडको यो पनि मैले डेन पेन्ट गरेर राखेको हो, न्यू मोडल बनाएको। यो रातो बाइक थियो, यसलाई मैले कालो रातो बनाएको छु अहिले होइन।
हजुर
तपाईँको यसलाई चाहिँ मैले 1,45,000 भनेको छ।
त्यसमा थोरै केही मिल्छ कि
यसमा एकदम मिलाएर फाइनल रेट 1.35सम्म आउँछ।
है? र दाइ यसको बारेमा पनि थोरै केही भनिदिनु दाइ। यो एएस कति?
यो एएस बाइक हो होइन, तपाईँको यो एनएस जस्तै हुन्छ, तर यसमा भाइजर छ होइन।
हजुर
अब यसलाई केटाहरूले चाहिँ अब युज चाहिँ गर्छ, यो मोडिफाई गरेर चढ्ने मान्छेहरूले चाहिँ धेरै लगिरहेछ। अब यो यसको 150 हो यो चाहिँ।
हजुर
यसलाई चाहिँ मैले 85,000सम्म दिने विचार गरेको छु।
85,000 होइन, 85,000।
हजुर,
र त्यसै गरी हामी अर्को भित्रतर्फ लागौँ होइन अब। र यसको बारेमा पनि थोरै केही भन्नु नि दाइ यो।
यो स्कुटी रेजेट हो, यसको मैले 85,000 राखेको छु। यामाहाको हो होइन, सक हुन्छ अगाडि होइन। अब स्कुटीमा अर्को डिओहरूमा चाहिँ तपाईँको यो सकमा चाहिँ तपाईँको कैँची बुसवाला हुन्छ चल्ने, यसमा चाहिँ बाइकको जस्तै सक हुन्छ। अब लेडिजहरू मान्छेलाई चढ्नलाई यो राम्रो छ। यसको सो चाहिँ यो मलाई यो चाहिँ धेरै मनपर्छ होइन। यो चढ्नलाई राम्रो छ, रातो कालोमा छ यो हल्का होइन। अब यो एकदम राम्रो छ, धेरै गुडेको छैन, 22,000 गुडेको छ। वान ह्यान्डै बाइक हो। यो दुईजनाले चढाएको छ, एउटा बहिनीले अस्ति भर्खरै विदेश जानको लागि मलाई दिएर गएछ कि यो।
प्राइस कति छ दाइ यसको?
यसको मैले 85,000 राखेको छु।
85,000 है।
यसलाई 80सम्म आउँछ लास्ट प्राइस।
र त्यो R15 63को अस्ति हामी खिचिरहेको छ नहेरेकोलाई सर यसको प्राइस भने 63 लट्टु कति छ दाइ यसको?
हजुर, 63 लटकोलाई यो 1,45,000 यतापट्टिकोलाई, उतापट्टिकोलाई त्यो चाहिँ V1 हो, बिचको V1 हो।
81 कति छ त्यसको?
त्यो 81को 1 लाख, यो 2 लाखसम्म भनेको छु मैले होइन।
हजुर
अनि यो चाहिँ 1.95सम्म आउँछ लास्ट।
त्यो 63को उतापट्टिको
त्यो चाहिँ 1,35,000सम्म आउँछ।
35 है।
हजुर
र त्यसै गरी हामी अर्को यहाँ सिबिजेड एक्सट्रिम पनि रहेछ होइन, यसको बारेमा पनि थोरै केही भन्नु नि दाइ।
हजुर, यो एक्सट्रिम चाहिँ यो मैले 75,000 राखेको छु, होन्डाको यो हिरोको कम्पनीको। अब त्यसमा यो लास्ट एकदम मिलाएर भनेको 68,000सम्म आउँछ, एकदम मिलाएर।
68,000, 68,000।
एकदम कन्डिसन त छ बाइक, यो कन्डिसनै छ।
अब यसलाई मेन्टेनेन्स त खासै गर्नुपर्ने छैन। अब सर्भिसिङ भनेको यो राखिरहेको बाइक हो, अब अलिअलि सर्भिसिङ त म गरेर दिइहाल्छु।
र यो ग्ल्याडिएटर 35को कति छ दाइ?
यसको 45,000।
45,000 है।
हजुर,
र त्यो यो अपाचेको कति छ दाइ?
त्यसको 35,000।
कति लटको दाइ त्यो?
23 लटको हो त्यो।
र उतापट्टिको पल्सर 150को कति छ दाइ?
त्यो ओल्ड मोडल हो, पुरानो पहिलाको हो, त्योलाई 35,000 राखेको छ।
35,000 है।
हजुर।
ल
अब यो मेरो साथीभाइ अटो इन्टरप्राइज पहिला पहिला भिडियो मन पराएर होइन सबैजना आइदिनु भएको थियो, त्यसको लागि म धेरै धेरै खुसी छु। अनि हाम्रो यो मेरो साथी विमललाई पनि सब्सक्राइब गरेर अलि उसको भ्यू बढाइदिनु हुन अनुरोध गर्दछु। अब यहाँ साथीभाइ अटो इन्टरप्राइजेस कहाँनिर छ भनेर अब साथीहरूले ऊ गर्नु होला होइन, त्यसको लागि मित्र पार्कबाट सिधा तपाईँको तल एउटा हरियो माइक्रो पाउँछ, त्यहाँबाट चढेर आउनुभयो भने मलाई कल गर्नको लागि चाहिँ 9841483304 मा कल गरेर मलाई मेरो सम्पर्क गरेर मलाई लिन, अब म लिन आउनु भ्याउँछ भने म लिन पनि ड्रप पनि गरिदिन्छु होइन। त्यसको लागि मित्र पार्क आएर कल गर्नु होला सबै साथीहरू।
फेरि एकचोटि नम्बर भनिदिनु नि दाइ।
9841483304।
Thank you so much for watching. सबैलाई भिडियो हेरेकोमा एकदमै thank you भन्न चाहन्छु। र आज चाहिँ म साथीभाइ अटो इन्टरप्राइज आएँ र बाइकहरूको बारेमा भिडियो खिचेँ। के कस्तो लाग्यो तपाईँहरूलाई सबैले कमेन्ट गर्नु होला होइन। र अब म साथीभाइ अटो इन्टरप्राइजमा दुई तिनचोटि आएको छु, किनकि अब अरू ठाउँमा रिकन्डिसनमा सबैले अब पर्मिसन दिन्छ भन्ने हुँदैन, कसैलाई हाल्न मन लाग्छ कसैलाई हाल्न मन लाग्दैन। त्यही भएर नि म अलिकति यो भिडियो छुटाउँ कि भनेर कारणले गर्दा तपाईँहरूले मन पराइदिइरहनु भएको छ होइन, पर्खेर बस्नुहुन्छ भन्नुहुन्छ, त्यही भएर मात्र मैले यो भिडियोहरू हालिरहेको हो। र के कस्तो लाग्यो आजको भिडियो सबैले कमेन्ट गर्नु होला। र साथीभाइ अटो इन्टरप्राइज चाहिँ लगभग यो एयरपोर्ट ग्राउन्ड पछाडि छ होइन। यो चाहिँ एयरपोर्ट ग्राउन्ड हो, कतिलाई थाहा हुनसक्छ कतिलाई थाहा हुँदैन। यताबाट चाहिँ तपाईँको मित्रबागबाट आउने हो होइन, यतै हो यो लगभग भनौँ न यहीँ छ। अब राम्रो छ दाइ, अब दाइले एकदमै राम्रो डिल गर्नुहुन्छ, दाइहरूको वर्कसप पनि यतै छ, बनाएर दिनुहुन्छ तपाईँहरूलाई। भन्दै आजको भिडियो यहीँ समाप्त गर्छु होइन। के कस्तो लाग्छ तपाईँहरूले कमेन्ट गर्नुहोला होइन। जहाँ हुनुहुन्छ जे हुनुहुन्छ आफ्नो केयर गर्नुहोला, ख्याल गर्नुहोला। जय नेपाल।